सम्पूर्णमा सेवा सेवा र हौवा। आज चाहिँ हामी चाँगुरी गढीमा छौँ र चाँगुरी गढीमा चाहिँ यहाँ धरान 19को कलाकारहरू धेरै मात्रामा आएर यहाँ साकेला सिली नाचिरहनु भएको छ। हामी चाहिँ आज चाँगुरी गढीमा छौँ। यहाँ चाहिँ सबै ठाउँबाट आएर कलाकारहरू आफ्नो साकेला सिली देखाइरहनु भएको छ। ओ हेलो, ढोल झाप्ने राम्रो के। हामी चाहिँ चाँगुरी गढीमा छौँ होइन त दाजु?
सुरु गर्न हामी असमर्थ भयौँ। यसका लागि क्षमा प्रार्थी छौँ र म सम्पूर्ण कलाकार मित्रहरू उपस्थित व्यक्तित्वहरूलाई आफ्नो स्थानमा गएर आफ्नो प्रदर्शन गर्नका लागि म अनुरोध गर्दै अब हामी कार्यक्रम ढिला नगरिकन म कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नका लागि कार्यक्रममा सभा अध्यक्षको आवश्यकता हुन्छ। त्यसैले आजको यो विशेष कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिन हुनका लागि यस साँगुरीगढी गाउँपालिका किराँत राई आयोगका प्रारम्भिक कार्य समितिका अध्यक्ष श्री जगत बहादुर राईज्यूलाई आफ्नो अध्यक्षता ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का एकजना व्यक्तित्व हुनुहुन्छ जो भोजपुर जिल्लाकै व्यक्तित्व, नेपाल सरकारका पूर्व संस्कृति तथा नागरिक उड्डयन मन्त्री श्री सुदन किराँतीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस साँगुरीगढी गाउँपालिकाका हाम्रा अनुरोध गर्दछु। त्यस्तै गरी यस साँगुरीगढी गाउँपालिकाका उपाध्यक्ष श्री मुना राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एनआरएन श्री गङ्गाराज राईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको यो हाम्रो विशेष कार्यक्रममा अतिथिको रूपमा श्री पुण्य प्रसाद पौडेलज्यू, कार्यकारी अधिकृत साँगुरीगढी गाउँपालिकालाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री द्रोण राईज्यू, योजना अधिकृत साँगुरीगढी गाउँपालिकालाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा ज्ञानबहादुर राई, प्रशासन प्रमुख साँगुरीगढी गाउँपालिकालाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर साँगुरीगढी गाउँपालिका वडा नम्बर 1 देखि 10 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरू पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूहरू। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा श्री नवीन शाक्यज्यू, जनजाति महासङ्घ धनकुटाका अध्यक्ष नवीन शाक्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सञ्जय सन्तोषी राईज्यू, किराँत राई आयोगका प्रदेश नम्बर 1 का उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूमा चाहिँ भेटा गुथेर
यसै गरी किराँत राई आयोगका जिल्ला धनकुटाका अध्यक्ष श्री उद्धव मणि राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सम्मान पनि गर्नुहुँदैछ यहाँ साँगुरीगढी गाउँपालिका का किराँत राई आयोगले।
उद्धव मणि राईज्यू। त्यसै गरी जनजाति महासङ्घ धनकुटा साँगुरीगढी गाउँपालिकाका अध्यक्ष श्री प्रमिला इदिङ्गो लिम्बूज्यूलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र पाल्नुभएका अतिथिज्यूहरूलाई ब्याज तथा खादा वितरण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु सदस्य बहिनीहरूलाई। अतिथि आसन ग्रहणकै क्रममा किराँत याकथुङ चुम्लुङ साँगुरी गढीका अध्यक्ष श्री खड्ग बहादुर लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
भव्य कार्यक्रमका सञ्चालिका चेली, समारोहका अध्यक्ष महोदय, यो भव्य कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपालको चलचित्र क्षेत्रका शिखर व्यक्तित्व दयाहाङ राईज्यू, हाम्रो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत समयको अभावले सबै अतिथिहरू, पत्रकार साथीहरू र टाढा टाढाबाट यो सिलीमा उपस्थित हुनुभएका आदरणीय किराँती तथा गैर किराँती दिदीबहिनी दाजुभाइहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। यो भेरेटार मैले व्याख्या गर्नै पर्दैन, यो आफैमा पर्यटकीय ठाउँ हो भनेर हाम्रो नगर प्रमुखले भनिसक्नु भएको छ। मौसम र यो प्रकृति पनि जीवन्त किताब जस्तै एकैछिनमा घाम लाग्छ, एकैछिनमा यहाँ कुहिरो आउँछ। भव्य यो साकेलाको समारोहमा, यो उभौलीमा प्रकृतिमा गइसकेको हाम्रा पितृहरूको, हाम्रो पुर्खाहरूको मन पनि घरि घाम घरि पानी जस्तै हामीलाई हेर्दै भइराखेको होला। आज यो कार्यक्रममा हाम्रो चलचित्र क्षेत्रको शिखर व्यक्तित्व दयाहाङ राईको उपस्थिति हामी सबैलाई पूर्वबाट सूर्य उदय जस्तै अनुभूति भइराखेको बेला युवाहरूको ढुकढुकी साङ्गीतिक क्षेत्रको चर्चित गायक पूर्ण राई पनि आउँदा घाम उदाए जस्तो होइन, जुन उदाए जस्तो पनि हामीलाई त भयो, एकैचोटि पूर्णिमा जस्तो पनि भयो। त्यसकारणले पनि सबै हामी उपस्थित महानुभावहरू खुसी छौँ, हर्ष उल्लास छ। बहुजाति बहुभाषा बहुसांस्कृतिक भएको नेपाल, रङ्गीन फुलबारी, गणतन्त्रसँगै नेपालमा सांस्कृतिक भाषिक अधिकारहरू प्राप्त भएकै छ। तर यी सांस्कृतिक सम्मानले मात्रै अब यहाँका रङ्गी बिरङ्गी फुलबारीका फुलहरूलाई त्यति अधिकारले पुग्ने छैन कि सांस्कृतिक अधिकार त्यो सम्मान हो, तर अब समाजमा स्वीकार्यता बढाउनु पर्नेछ। स्वीकार्यता र समानता भन्ने कुरा धेरै फरक छ। त्यसकारणले देशव्यापी रूपमा आज ढोल झेम्टा बोकेर, च्याप्रुङ बोकेर मेचीदेखि महाकालीसम्म आदिवासी जनजातिहरूको कतै कौडा, कतै होली, विभिन्न चाडपर्व, संस्कार संस्कृतिको यो जागरण त आएकै छ। तर हाम्रो धरतीलाई टेकेर राज्य सत्ताको मूल प्रवाहसँग हामीले जोड्न सकेनौँ भने राजनीतिको एउटा मूल बाटोमा, राजमार्गमा हाम्रा देशका विविधतालाई एक रूपतापूर्वक अगाडि बढाउन सकिएन भने त्यसले राष्ट्रिय एकता गर्न सक्दैन। त्यसकारणले इतिहासको हरेक चक्रहरूमा हामीले घुम्ती र मोडहरू थिचोल्दै इतिहासको त्यो उतार चढाव पार गर्दै सांस्कृतिक समानता त हामीले पाएका छौँ। अब यसलाई राजनीतिक समानताको उचाइमा उठाउनु छ। हामीले यही वर्तमानमा सांस्कृतिक समानता सहित यो हर्ष उल्लासका साथ मनाइरहेको यो दिनलाई अब भविष्यमा हाम्रो समाजमा रहेको विभेदहरू अन्त गर्ने, हाम्रो सांस्कृतिक असमानताहरू छ भने त्यसलाई पनि अन्त गर्ने र हाम्रो राजनीतिक प्रश्नहरूलाई समाधान गर्ने बाटोमा हामी अथवा उचाइमा हामी उठ्नै पर्नेछ। मेरो मन्तव्य छैन, अब सकियो भन्दा पनि हुन्छ। यहाँको आयोजकले जसरी भए पनि दयाहाङ राईलाई यो धरतीमा टेकाउनै छ भन्ने ठुलो निवेदन मसँग आएको थियो। सम्भवतः म आउनु भ्याउँदिनँ जस्तो म पनि लागेको थियो, तर संयोगले म पनि आउन पाएँ। दयाहाङ राईले यो धरतीमा टेकिदिनु र यो स्टेजमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु नै मेरो मन्तव्य हो आजको। धेरै धेरै दयाहाङजीप्रति म आभार व्यक्त गर्दछु। आयोजकको तर्फबाट, सुनसरी र यो धनकुटाको तर्फबाट, सिङ्गो पूर्वी नेपालको तर्फबाट र देशको तर्फबाट उहाँप्रति हामी आभार व्यक्त गर्दै उहाँको उपस्थिति नै मेरो भाषण हो। धन्यवाद।
किराँत राई आयोगका साँगुरीगढी गाउँपालिका कार्यसमिति धनकुटा श्री नरबहादुर राईज्यू, धरान 9 सुनसरी। पितृ तथा प्रकृति पूजक किराँत राईहरूको साझा स्वतन्त्र एवं गौरवशाली सर्वोच्च जातीय संस्था किराँत राई आयोगाको आयोजनामा किराँत राईहरूको महान सांस्कृतिक चाड साकेला उभौली धिरी नाम 2083 तथा यलम्बर सम्बत 5086 को शुभ अवसरमा आयोजित उभौली साकेला सांस्कृतिक कार्यक्रम 2083 को अवसरमा किराँत राई समुदायको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक आस्थाको केन्द्रको रूपमा रहेको साकेला थान स्थापना तथा संरक्षण कार्यमा पुर्याउनु भएको अमूल्य योगदान, सक्रिय सहयोग, समर्पण र अथक प्रयासको उच्च कदर गर्दै तपाईँलाई यो सम्मान पत्र सहर्ष प्रदान गरिएको छ। तपाईँको योगदानको किराँत राई समुदायको संस्कार, संस्कृति, धर्म, परम्परा तथा सामुदायिक पहिचान संरक्षणमा महत्त्वपूर्ण टेवा पुगेको छ। विशेषतः साकेला थान स्थापना जस्तो पवित्र एवं ऐतिहासिक कार्यले वर्तमान पुस्तासँगै भावी पुस्तालाई समेत आफ्नो मौलिक संस्कृति र पहिचानप्रति गर्व गर्ने आधार निर्माण गरेको छ। आगामी दिनहरूमा समेत महत्त्वपूर्ण सहयोग रहिरहोस् भनी सदैव सहकार्यको शुभेच्छा प्रकट गर्दछौँ। दीपक राई सचिव, जगतबहादुर राई अध्यक्ष, जितेन्द्र राई विशेष अतिथि, साँगुरीगढी गाउँपालिका अध्यक्ष, दयाहाङ राई प्रमुख अतिथि, राष्ट्रिय कलाकार। र यो सम्मान प्रदान गरिदिन हुनका लागि आजका विशिष्ट व्यक्तित्वज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर यहाँको सम्मान व्यक्त गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
उद्घोषिका जुन मिस हुनुहुन्छ उहाँ धनकुटा जिल्ला उहाँको समयमा एसएलसीमा जिल्ला प्रथम भएको, एसएलसीमा जिल्ला प्रथम हुनुभएको थियो र किराँत आयोगले उहाँलाई सम्मान गरेको थियो। सँगसँगै अध्यक्ष तथा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू र यो साकेलाको स्थापना यहाँ गर्ने क्रममा मात्रै मैले 30 सेकेन्ड समयमा आएँ। तर धनकुटा जिल्लामा म सेवा क्षेत्रमा रहँदाखेरि यहाँनिर धेरै ठाउँमा साकेला प्रशिक्षण गरियो। खास गरेर 55, 56, 57 सालसम्म धनकुटा जिल्लामा रहँदा साकेला प्रशिक्षण गरियो यहाँनिर विभिन्न ठाउँहरूमा गाउँहरूमा जाँदाखेरि। र त्यति बेला कतिपय ठाउँहरूमा साकेला नाचियो, त्यति सकियो। र जस्तै इलाममा पछिल्लो समयमा इलाममा गइयो, त्यहाँ पनि साकेला स्थापना गरियो। मणिकुमार स्याङ्बोले गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बोले त्यहाँ धेरै सहयोग गर्नुभयो। त्यहाँ 3 चोटिसम्म मैले साकेला त्यहाँ बुझिदिएँ। त्यस्तै गरेर धनकुटाकै 24 गाउँपालिका राजारानीमा पनि त्यहाँ साकेला मेरो नेतृत्वमा मुन्दुम मैले लगाइदिएको त्यहाँ पनि स्थापना गरेको छ। त्यस्तै गरेर धनकुटाकै गोपालपुर छिन्ताङ छेउमा पनि त्यहाँ पनि स्थापना गरिएको छ साकेला। त्यसै गरी विभिन्न ठाउँमा साकेला स्थापना। यो र भेटाको सवालमा चाहिँ कस्तो भयो र भने यहाँ पहिल्यैदेखि नाच्ने चाहिँ चलन थियो, तर साकेला स्थापना भएको थिएन। र यहाँको समाजसेवी बुद्धिजीवीहरू, त्यसै गरी समाजसेवी बुद्धिजीवी जितेन राईज्यू, त्यसै गरेर जगतज्यू प्रेम, त्यसै गरेर केही हाम्रो लिम्बू समुदायका साथीहरू, त्यस्तै गरेर प्रेम लगायतका मेम राई र प्रेम राई आज म देखिरहेको छैन। र हामीले के त्यहाँ सल्लाह गऱ्यौँ भने हामीले यो साकेला नाच्ने मात्रै नभएर यसलाई संस्थागत गरौँ, साकेला स्थापना गरौँ भनेपछि अनि हामीले यहाँ यो आजभन्दा 3-4 वर्ष अगाडि डाँडै डाँडा डाँडै डाँडा यो खोज्दै गयौँ, साकेला कहाँनिर स्थापना हुन सकिन्छ भनेर डाँडै डाँडा हेर्दै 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 जाँदाखेरि अहिले जहाँ साकेला स्थापना यो चाहिँ भूमि उपयुक्त छ भनेर म चाहिँ पहिलेदेखि धामीहरूसँग सङ्गत गरेको, मन्दुमीहरूसँग सङ्गत गरेको हुनाले, सिलिमपा तकाईहरूसँग मेरो सङ्गत भएको हुनाले, पछिल्लो समयसम्म धामीहरूसँगै सङ्गत भएको हुनाले साकेला कसरी स्थापना गरिन्छ, कस्तो हुन्छ, के के भन्नुपर्छ, त्यहाँनिर मुन्दुम कसरी लगाइन्छ, के के भन्नुपर्छ, त्यसको बारेमा मलाई थाहा भएको हुनाले र सित्तेलुङको पनि केही ज्ञान र सित्तेलुङमा बखान गर्नुपर्ने कुरा, मुन्दुम भन्नुपर्ने कुराहरू केही मलाई ज्ञान भएको हुनाले, धामीहरूले मलाई सिकाएको हुनाले यहाँनिर त्यति बेला समाजसेवी बुद्धिजीवीहरू सबैजनाहरू भएर यहाँनिर व्यापक रूपमा साकेला स्थापना गरिएको थियो र यहाँहरूले आज सम्झिनुभयो। हार्दिक धन्यवाद दिन चाहन्छु। बस अहिलेको लागि यति भन्नको लागि म उपस्थित भएँ। मैले 30 सेकेन्ड समय मागेको थिएँ। हस्, धन्यवाद। म नरबहादुर राई अथवा एनबी राई चामलिङ पनि भनिन्छ मलाई, छोटकारीमा एनबी राई। हस्, धन्यवाद। हस्।
राशिको एसईई परीक्षामा उत्तीर्ण हुन सफल हुनुभएका हाम्रा अभिभावक, प्रेरणाका खानी, एकदमै ऊर्जाशील व्यक्तित्व आदरणीय श्री कबीर राईज्यूलाई पनि विशेष यो कार्यक्रममा सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आमामा 66 सालमा एसएलसी दिनुभएको, यसपालि 66 सालमा एसएलसी दिएर यसपालि पास हुनुभएको।
साँच्चै यो सामान्य कुरा होइन। उहाँ जस्तो व्यक्तित्व जसले चाहिँ आफ्ना छोराछोरीहरूलाई व्यक्ति बनाएर आफू स्वयं अहिले चाहिँ एसईई दिएर चाहिँ औपचारिक शिक्षा हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना र आगामी दिनमा यहाँले आफ्नो औपचारिक शिक्षालाई अझ अगाडि बढाउनुहोस्, यहाँको जीवन फलदायी होस्, सुख समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु।
आमामामा, 66 साल, 66 वर्षमा एसएससी। हेर है तिमीहरू कति पढ्छौ 66 वर्षमा। आमामा खुसी नि हौ है, 66 वर्षमा एसएससी दिँदा त अनि।
सञ्चालिकाज्यू, यस भव्य कार्यक्रमका सभाध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू र साकेला उँभौली मनाउन आउनुभएका सम्पूर्ण तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार। नेपाल विविधताले भरिएको देश हो, यही हाम्रो सुन्दरता हो। विविधतामा एकता भएको सुन्दर देश पनि हो, हाम्रो शक्ति यही हो। म पनि पूर्वी नेपाल भोजपुरमा जन्मिएर यही सेरोफेरो सांस्कृतिक अथवा प्राकृतिक यही सेरोफेरोमा हुर्केर यहाँसम्म आइपुगेँ। आज छिमेकी जिल्ला यो धनकुटाको साँगुरीगढी गाउँपालिकाको यो निमन्त्रणामा स्वीकार गर्न म एकदमै मनैदेखि स्वीकार गरेर आइपुगेको हुँ। पूर्व मन्त्री श्री सुदन किराँतीज्यूले भन्नुभएको थियो त्यहाँ जानुपर्छ, किनभने मलाई यही बाटो अस्ति भर्खरै मात्रै म चुला पुजेर यही बाटो मात्रै काठमाडौँ फर्किरहेको थिएँ। त्यही बेला फेरि फेरिमा यहाँको निम्तो आएको, यही बाटो काटेर गइसकेपछि यहाँ किन फर्केर नआउने, म आउँछु भनेर म यहाँ आइपुगेको हो। तर मैले सोचेँ साकेला नाच्नुको लागि होला भनेर मैले एउटा समय निकालेको थिएँ, किनभने म आज बेलुका काठमाडौँमा मेरो 6 बजेको अर्को कार्यक्रम छ, म त्यहाँ पुग्नै छ। सम्भवतः मेरो अहिले यो समयमै हिँड्यो भने पनि मेरो फ्लाइट त छुट्छ, म अर्को टिकट लिएर जसरी पनि पुग्नु छ। यो समय, यो सम्मान, यो अवसर दिनुभएकोमा तपाईँ आयोजकहरूप्रति एकदमै आभारी छु। हामीलाई यो उँभौलीले साँच्चीकै शान्त मन दिएर जाओस्। हामीले सङ्गत गरेका प्रकृति, हावा, पानी, जल, जङ्गल, जमिन सबैले हामीलाई सुरक्षा दिउन्, हामी सबैलाई साथ दिउन्, पितृहरूले सधैँ हामीलाई आशीर्वाद दिउन् र हामीले जानेका, हामीले बुझेका ज्ञानहरू हामीले आउँदा सन्ततिलाई यसरी नै बाँड्न पाइरहौँ, सधैँ खुसी रहिरहौँ। तपाईँ सम्पूर्ण युवा साथीहरू यहाँनिर धेरै जोसिला साथ नाच्नेको तर्खरमा हुनुहुन्छ। सिली नाचेर सिकेर आफ्नो आउने पुस्तालाई पनि त्यसरी नै अभ्यास गराउँ भन्ने चाहन्छु। र यो समय दिनुभयो, यो अवसर दिनुभयो, यसको लागि तपाईँ सम्पूर्णहरूप्रति आभारी छु। र यहाँ सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा पनि आगामी दिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र फेरि पनि यो साकेला उँभौली 2083 को एकदमै सबैमा शुभकामना। नमस्ते, धन्यवाद। हस्।
धेरै धेरै धन्यवाद उहाँलाई।